हिमालमा उदैसक्यो। यो मुनिबाटको रातो चाहिँ अब अघि गएको झोलुङको कोक्रो।
के हो?
अब गोलो भइसकेपछि चाहिँ होइन,
कोक्रो हल्लिँदैछ, त्यही हल्लिँदैछ त्यो। देखियो।
गोलो पुरा भइसकेपछि खन्ची बद्दो रहेनछ नि त। उसको भनाइले नमिल्दो रहेछ।
क्लियर नभएको।
6 बज्न पनि अझै 5 मिनटभन्दा बढी बाँकी छ। अझै गोलो भइसकेको छैन। कोक्रो कोक्रो हराउँदै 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 गइसक्यो तल, ज्योतिले जित्यो। खिच्दैछस्? होइन, देखिँदैछ क्या? भिडियो नि पारेको छस्? अब देखिन छोडो कोक्रो हो।
दिउँसो 12 हेर्नुपर्छ घामसित।
अलिकति बाँकी छ।
हल्लिएको देख्यौ?
आँखाले भन्दाखेरि भरे मोबाइलबाटै राम्रो हुनुपर्छ। हल्लिँदै गरेको जम्मै देखियो यहाँबाट। यहाँ मोबाइलमा देखिरहेको छ। मोबाइलमा देखिरहेको छ। अब यहाँ गोलो भइसक्यो।
के देख्न सक्नु हजुर? तर फेरि अलिकति।
नारायण प्रभु नारायण, साक्षी सूर्य।
श्री अन्तु डाँडामा घाम झुल्किरहेको अवस्था।
पुरै खिच्नु पर्ने, निस्किँदै गरेको हो।
खिचे। विशेष गरेर बाबा मम्मीसँग इलामको श्री अन्तुमा आएका छौँ। घाम झुल्किसकेको छ र घाम झुल्केको हामीले हेरिसकेका पनि छौँ र आनन्द आएको छ। यहाँ धेरैभन्दा धेरै मानिसहरूको भिड लाग्दो रहेछ श्री अन्तुमा। एउटा हाम्रो अनुभव। अब हामी फर्कौँ है।
हजुर, हस्, हजुर, हस्, अब हामी
हस्। ल, एकदमै हामी देख्न सक्छौँ मान्छेहरू भिडभाड छ। हामी हेर्न सक्छौँ यहाँनिर श्री अन्तुको एकदमै प्राकृतिक मनोरम दृश्यहरू। अहिले घाम चाहिँ निकै छिपिसकेको अवस्था छ।
श्री अन्तु डाँडाबाट घाम झुल्केको हेर्न सकिन्छ। अहिले हाम्रो विशेष गरेर हामी बाबा मम्मीसँग आएको थियौँ घाम झुल्केको हेर्नलाई। हजुरहरूले देख्नुभयो?
हजुर, हामीले सूर्य उदाएको स्वरूपबाटै तलबाट नै देख्यौँ, प्रत्यक्ष रूपमा देख्न पायौँ।
बाबा मम्मी? हजुर।
हजुर,
मम्मीलाई कस्तो लाग्यो, कस्तो झुल्केको हेर्न पाउँदा?
आनन्द लाग्यो, अलिकति बादल चाहिँ लाग्यो।
एकदम एकदम रातो
हजुर।
के अरे आगोको कलरमा तलबाट निस्किनु भयो।
हजुर।
अनि
मान्छेहरू धेरै नै आएको छ यहाँनिर।
सूर्य झुल्किनुभन्दा एकदम त्यो ठाउँ चाहिँ रातो भएर आउँदो रहेछ।
हजुर।
अनि रातो कलर पनि बेग्लै किसिमको।
हो। हजुर।
अनि त्यहाँदेखि सूर्यको एउटा गोलाइबाट सूर्य अलिअलि अलिअलि गर्दै उँभो आउनुभयो।
हजुर।
अनि अहिले एकदमै अघिको कलरमा छैन, रङमा छैन, अहिले छिपिसकेको।
हो, अहिले छिपिसक्यो। हजुर। इलामको यो श्री अन्तुमा घाम झुल्केको हेर्नको लागि आउनुभएका आन्तरिक पर्यटक मान्छेहरूको यो भिड हामी देख्न सक्छौँ। र घाम चाहिँ अघि 6 बजे नै झुल्किसकेको छ। थुप्रैजना यसरी आउनु भएको छ। हाम्रो केन्द्रीय अध्यक्षज्यू र बाबा मम्मी पनि आज घाम झुल्केको हेर्न आउनु भएको छ र सक्सेस भयौँ हामी, होइन बाबा?
यत्रो मान्छे। हजुर,
एकदमै घाम झुल्केको हेर्नुभयो होइन?
हजुर, हामी एकदमै घाम हेर्नुमा सफलता, एकदमै सफलता मिल्यो हजुर आज।
हजुर, सफल मिल्यो होइन?
हजुर, सफलता मिलेको छ।
श्री अन्तुको डाँडामा पहिलो पटक हो बाबा मम्मी?
हामी यो पहिलो पटक हजुर, फर्स्ट टाइम
ए, मम्मीलाई चाहिँ कस्तो लाग्यो यो आज आउँदा?
राम्रो, एकदमै आनन्द सबैजना।
राम्रो आनन्द, जिन्दगीमा नहेरेको कुरा हेर्न पाइयो होइन?
अनि
जिन्दगीमा घाम चाहिँ कसरी झुल्किँदो रहेछ भनेर चाहिँ इलामबाट यो ठाउँबाट एउटा एकदमै राम्रो प्रत्यक्ष रूपमा देख्न पाइयो, हेर्न पाइयो।
हजुर। योभन्दा अगाडि आउनु भएको थिएन होइन?
योभन्दा अगाडि आएको छैन हजुर, योभन्दा अगाडि आएको छैन, यही हो फर्स्ट टाइम।
ए ल। हजुर हजुर।
अनि नगरकोटमा पनि त्यति राम्रो देख्न पाइएन, बादलले ढाक्यो, तर यहाँ चाहिँ एकदमै राम्रो।
ए हजुर हजुर, रमाइलो लाग्यो होइन बाबा?
हजुर, यहाँ चाहिँ घाम चाहिँ
हिमाल निस्किँदैछ बाबु।
हजुर। हिमाल पनि आउँछ, ओ हिमाल देखिँदैछ पारी, तर अलिक सानो आउँछ।
हजुर
ल अब हामी फर्किनेछौँ।
यहाँ घाम।
एकदमै सफल भएको छ।
मेरो घडी पनि लिएन, घडीमा हेर्दै बरु राम्रो आउँदैन कि हेर्नु, यस्तो छ अनि तलको राम्रो छ क्या आफ्नो।
जय प्रेम, जय प्रेम। हेलो बाबु मम्मी श्री अन्त आउनु भएको छ। ल म आउँदैछु है। उहाँहरू घुम्दै हुनुहुन्छ।
रमाइलो छ। हामी आज अन्तु डाँडामा घुमिरहेका छौँ।
हजुर।
मान्छेको भिडभाड छ है बाबा,
हजुर हजुर, मान्छे त बजार हुँदो रहेछ, बजारै लाग्दो रहेछ।
बजारै लाग्दो रहेछ बिहानै, राति राति उठेर आउँदो रहेछ होइन।
हजुर
एकदमै हामी तल तल पनि जानेछौँ।
हजुर, यहाँ एउटा पुरै पार्क जस्तै पुरै
कस्तो लागिरहेछ हौ बाबा यहाँनिर, एक खालको मेलामा आए जस्तो होइन।
एक किसिमको आनन्द। हजुर, एक किसिमको आनन्द नै लागिरहेको छ। हजुर,
हजुर, एकचोटि आउनै पर्ने ठाउँ हो यो पनि।
एक दफा चाहिँ सबैजना हामी यो घाम झुल्केको चाहिँ हेर्नको लागि चाहिँ यो ठाउँमा सबै एकपटक चाहिँ आउनुपर्छ भन्ने म सबैलाई यो एउटा सन्देश पनि दिन चाहन्छु।
हजुर हजुर हजुर
यहाँ एउटा मेलै लागिरहेछ यो घडीमा।
हजुर
अहिले समय बिहानको मेरो घडीमा 6 बजेर
हजुर
20 मिनट जान लागेको छ।
ओ है।
अब एकदमै मान्छेहरू यहाँ तमास आफ्नो आफ्नो मनोरञ्जनमा छ, फोटो खिचिराख्नु भएको छ। यहाँ सबै हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाबाहरू होइन, एकछिन भए पनि एकदम इन्जोयमेन्ट मजा लिनु भएको छ उहाँहरूले।
एकछिन भए पनि होइन रमाइलो गरिरहेछ।
हामीलाई पनि मजा आइराखेको छ। वरिपरि धुपीको रुखहरू भुक्क भुक्क फुलिएर बसेका छन्।
हजुर हो।
धुपीको रुख छ, टावर सानो छ, माथिबाट टावरबाट पनि उहाँहरूले हेरिराखेको छ, हेरिराख्नु भएको छ।
अघि हामी यो टावरमा चढेर हेरेको घाम झुल्केको।
हजुर, मैले पनि माथि टावरबाट नै हेर्न सफल पाएँ।
हजुर
गर्दाखेरि एकदमै रमाइलो छ। यहाँ आफ्नो आफ्नो परिवार साथीभाइहरूसँग फोटो खिच्दै रमाइलो गर्नु भएको छ। टिकटक पनि बनाउनु पर्छ यहाँ हामी सबैले।
हजुर हजुर। ल, यो बिहानको दृश्य कति रमाइलो छ।
यो यहाँ अलिकति यो सिजनमा चाहिँ आज त फेरि
साँच्चै नै कुहिरो कहीँ पो रहेनछ त आकाशमा। आकाशमा कुहिरो केही रहेनछ।
हामी प्रेमबहादुर आएर यस्तो दिन सबैले मौका पाउनुभयो। यदि प्रेमबहादुर नआएको भए के हुन्थ्यो?
अन्तुको डाँडा यो सल्लाह हामी हेर्न सक्छौँ। अब हामी फर्किँदै गरेको है,
हजुर, हामी फर्किँदैछौँ।
फर्किँदैछौँ हामी।
घामलाई
बाई बाई।
झुल्केको घामलाई हेरेर
हजुर ल,
फेरि पनि कुनै समयमा के अरे घाम हेर्न फेरि
अन्तु डाँडाबाट हामी अब फर्किँदै गरेको छौँ। यो अत्यन्तै सल्लाहको दृश्य हामी हेर्न सक्छौँ। हाम्रा बाबा मम्मीसँगै हामी फर्किँदैछौँ। विशेष गरेर अन्तु निकै एउटा गीत जाओस् बाबा, ल अन्तुको डाँडैमा गीत जाओस् हजुरको।
डाँडामा। हजुर, अन्तुको डाँडामा बिहानको झुल्केको घाम हेर्नमा आएको एकदमै रमाइलो। जय प्रेम।
ल ल ल, हामी अब फर्किँदैछौँ।
को डाँडामा यसैपल्ट आएको रमाइलो गर्दै नै यो ओह्रालो बाटो झर्दै
आएको गरेको।
वाह वाह।
हामी फर्किँदैछौँ। अन्तुबाट हामी फर्किँदैछौँ गीत गाउँदै।
बिहानी झुल्किने घामैमा डाँडैमा।
ल ल ल ल, बुढेसकालमा रमाइलो छैन त बाबा?
रमाइलो छ।
यहाँनिर चियापानहरू पाउने रहेछ है।
हजुर, यहाँ चियापानहरू पाइन्छ।
कफी पिउने बाबा? यो के हो? भक्का यहाँ बनाउनु थाले हो। फापरको रोटी हो यो? केसँग खाने हो?
यो त अचम्म हुन्छ नि।
यो त केसँग खाने यो रोटी?
त्यतिकै खाने हो। यो अलिकति चटनी, अलिकति प्याजी, अन्डा, पाकेको अन्डा, यति मात्रै स्वाद आउँछ त भाइ।
हो र?
खै हाम्रो बहिनी खै कता हौ? बहिनी, दिदी, यो प्याजी
ल बस्नुहोस्। अब हामी भक्का खाने कि फापरको रोटी खाने? के पाउँछ साउनी?
यो प्याजी दिनु त।
कतिवटा?
कसरी हो यो?
यो
के खाऊ मम्मी?
भक्का खाऊ न।
भक्का?
म चाहिँ भक्का होइन,
फापर रोटी।
फापर रोटी खाइदिनु पर्यो। ल, भक्कै खाऊँ।
लु भक्का दिनु त यहाँ।
भक्का दिनु। पाकिहाल्छ के त?
भक्का खै यहाँनिर जाडोमा बन्दैछ।
फापर रोटी, चिया, कफी सबै यहाँ हाम्रो बिहानको झुल्के घामलाई हेर्नको लागि आउँदाखेरि सबैलाई यहाँ खाजा नास्ता उहाँहरूले सेवा गर्नुहुँदैछ, दिनुहुँदैछ। हाम्रो पसलको
कति सुन्दर यो अन्तु डाँडा। आज हामी यो अन्तु डाँडा पछिको भिजिट, पोखरी देख्न सक्छौँ। अत्यन्तै रमाइलो दृश्य। बाबा यहाँ हिँडिरहनु भएको छ।
यो 66 साल, 1966 सालमा यो एकदमै नामी थियो यो गीत।
हो?
Beautiful day, Sunday, Sunday. यो हङकङमा एकदमै यो गएको थियो कि हजुर त्यो।
हजुर।
एउटा ब्युटिफुल सन्डे भन्ने।
हजुर।
यो इङ्ग्लिस गाना।
ब्युटिफुल सन्देश।
एकदमै जहाँ तहीँ पसलमा, बजारमा यही बज्थ्यो।
इलामको श्री अन्तु भिजिटको क्रममा यो पोखरी एरियामा हाम्रो बाबा मम्मी हिँडिरहनु भएको छ।
सन्डे चाहिँ ब्युटिफुल हो भन्दाखेरि हरेक देशमा सन्डे
हेर्न सक्छौँ, रमाइलो छ अन्तु।
चियाबारीमा,
हो चियाबारीमा,
चियाबारीमा, चियाबारीमा, रमामै हजुर हो।
हो चियाबारीमा।
रमाउँदै आएको हामी पनि।
हो,
हजुर हजुर।
ल ल ल ल,
चियाबारीमा नि के पाउँछ त्यहाँबाट अर्को गीत?
फैलियो मेरो चियाबारीमा बादलको घुम्टोले इलाम बजार छोपिँदा।
हजुर, बाटोको घुम्टो
बादलो
बादलको
चियाबारीमा, चियाबारीमा,
बारीमा
बादलको घुम्टोले
बादलको घुम्टोले
घुम्टोले बादलको घुम्टोले
चियाबारीमा, चियाबारीमा घुम्टोले
चियाबारीमा।
चियाबारीमा,
खै त मम्मीले साथ दिनुभएको,
चियाबारीमा,
मम्मीले पनि साथ दिनुहोस्।
एउटा चियाबारी।
इलामको घुमाइ हाम्रो बाबा एकदमै गीत गाइरहनु भएको छ, आनन्द लिइराख्नु भएको छ उहाँ।
चियाबारीमा, चियाबारीमा, चियाबारीमा,
यो के भन्छ यो पोखरीको नाम?
यो खै के भन्छ मम्मी?
चियाबारीमा, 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 चियाबारीमा,
आइया, पोखरी बारीको पनि, पोखरी बारीको पनि एउटा बाबु।
चियाबारी। हजुर, पोखरीमा, पोखरी बारीमा रहेछ चियाबारीमा, चियाबारीमा, चियाबारीमा। जय प्रेम,
प्रेमको जय होस्।
प्रेमको जय होस्, प्राणीको जय होस्,
आकाश हामी घुम्नु,
प्राणीको जय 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 होस्।
हामी अब पोखरी भिजिट पनि सक्दैछौँ। फर्किने गरेको पोखरी भिजिट सकेर।
चियाबारीमा, पोखरी बारीमा, चियाबारीमा, भरमन भरमन पोखरी बारीमा कर्म परिकर्म असल रह्यो।
ल बाई बाई।
Bye bye,
ल रमाइलो भएन मम्मी?
रमाइलो छ एकदम।
ल अब हामी फर्किने हो नि।
ल फर्किने अब
Bye bye.
bye bye, bye bye, see
पोखरीलाई bye bye.
ल फेरि हामी आउनेछौँ कुनै समय।
again.
हजुर, कुनै समयमा आउन सक्छौँ।
ओके बाई बाई। हो ल ल ल, यो लाउरे नै हुनुहुन्छ नि त उहाँ। ल एकदमै रमाइलो।
रमाइलो रमाइलो।
पोखरीहरूको
उहाँसित म
त्यो पोखरी परिसर निकै रमाइलो छ यो क्षितिज, रमाइलो छ है। पोखरी हामी देख्न सक्छौँ। सल्लाहको उसै राम्रो यो प्राकृतिक मनोरम दृश्य।